बजारमा हल्ला तपाईँले विवाह गर्दै हुनुहुन्छ भनेर पनि आइरहेछ। चैत 8मा तपाईँको फिल्म रिलिज छ, विवाहमा पनि कुद्नुपर्छ होला, सपिङ होला, मेहन्दी सङ्गीत सारा चिजहरू।
अरू कलाकारहरूले गरिरहने फिल्म्सभन्दा चाहिँ अलिकति डिफ्रेन्ट पनि हुन्छ होइन, तर त्यो डिफ्रेन्ट टेस्ट या फिर तपाईँको त्यो डिफ्रेन्ट चोइसेसहरू चाहिँ अडियन्सहरूले मन नपराइदिएको हो कि के हो, तपाईँलाई के लाग्छ?
I think त्यो सधैँ त्यो कन्सियस चोइस चाहिँ हो कि डिफ्रेन्ट टाइप्स अफ क्यारेक्टर चाहिँ चुज गरौँ भन्ने चाहिँ एकदमै आफैले सोचेरै गर्छु। अनि कहिले कहिले त्यस्तो गर्दाखेरि त्यो डिफ्रेन्ट, किनकि त्यो एज अ वुमन क्यारेक्टरमा चाहिँ त्यो डिफ्रेन्ट डाइनामिकहरू हेर्दाखेरि चाहिँ नि अलिकति डिफ्रेन्ट भनौँ न काइन्ड्स अफ सिनेमा हुन जान्छ गएको छ होइन। तर I think most important for me as an actor चाहिँ नि मेरो त्यो एउटा सेटिस्फ्याक्सन कि मेरो ग्रोथ अनि मैले कसरी यो आर्ट फर्मलाई अझै बुझ्न सकेको छु कामको थ्रु होइन, टिमवर्कको थ्रु अनि स्टोरी टेलिङको थ्रु। अनि त्यो हिसाबमा चाहिँ I think म एकदमै सेटिस्फाइड छु। अनि I hope that सबै जनरहरू चाहिँ नि अनि सबै टाइप्स अफ सिनेमाहरू चाहिँ चलोस् भन्ने चाहिँ लाग्छ, किनकि अहिले हामी एकदमै हलमा डिपेन्डेन्ट छौँ नेपालमा। होपफुली ओटिटी प्लेटफर्महरू पनि एकदम इस्टाब्लिस्ड भएर आयो भने I think म मात्रै होइन सबैजना क्रिएटिभ पर्सनहरू जुन हुनुहुन्छ, एक्टर्सहरू, फिल्म मेकर्सहरू, जसलाई चाहिँ एकदमै अफ बिट खालको भनौँ न स्टोरी टेलिङ गर्न मन छ, अझै आफ्नो क्रिएटिभिटीलाई अझै एक्सप्लोर गर्न मन छ, अझै रिस्क लिन मन छ, उहाँहरूको लागि पनि स्पेस हुन्थ्यो। अनि त्यो भएर एक्चुली यो प्लेटफर्मको through I really would love to request हाम्रो नेपालमा पनि कसरी हुन्छ एउटा स्ट्रङ प्रमिनेन्ट ओटिटी प्लेटफर्म चाहिँ आओस् भन्ने चाहन्छु।
ओके, सृष्टिजीलाई नै मेरो प्रश्न छ। यो फिल्ममा विवाहित महिलाको रोल खेल्नु भएको छ, बजारमा हल्ला तपाईँले विवाह गर्दै हुनुहुन्छ भनेर पनि आइरहेछ। आज नारी दिवसको सन्दर्भ पनि छ होइन, ती हल्लाहरूलाई तपाईँले प्रतिवाद किन गर्नु भएन होइन?
हजुर।
के साँच्चै तपाईँको विवाह सौगात मल्लसँग हुँदैछ त होइन? किनभने धेरै मिडियाले ओपनली यो कुरो न्युज लेखाएको छन्, तपाईँको कहीँबाट पनि यो विषयमा चाहिँ क्रिया प्रतिक्रियाहरू आएका छैनन्। आज सबै मिडियाको सामुन्ने यो कुरालाई खुलस्त गरिदिनु होला, किनभने चैत 8मा तपाईँको फिल्म रिलिज छ, विवाहमा पनि कुद्नुपर्छ होला, सपिङ होला, मेहन्दी सङ्गीत सारा चिजहरू गर्नुपर्छ होला होइन? के छ, कहिलेसम्म कुद्नुहुन्छ, खास कुरो के हो र किन प्रतिवाद गर्नु भएन यदि हो या होइन भन्ने विषयमा चाहिँ? मौनताले त हो भन्ने कुरो बुझाउँछ। फेरि
ओके, होइन मैले यो खबरहरू सुनेको हो अनि यस्तो लाग्छ त्यो ट्रुथ भन्ने कुरा आइहाल्छ। अब उहाँहरूले एकदमै डेट पनि दिनुभएको रहेछ, चैतको 3 गते उहाँले यसरी इङ्गेजमेन्ट हुँदैछ भनेर। अनि एकदम अमेजिङ लाग्यो, एन्टरटेनिङ डेफिनेटली लाग्यो। अनि त्यसमा के भन्ने भन्ने नै मलाई आएन, किनकि I think अब चैत 3 आइहाल्छ अनि देखिहाल्नुहुन्छ।
भन्ने भनेको चाहिँ हो कि होइन, हो या होइन त्यो चाहिँ भनिदिनु न।
होइन, त्यो न्युज चाहिँ होइन, डेफिनेटली होइन।
चैतको 3 गते चाहिँ होइन,
होइन, अनफर्चुनेटली त्यो न्युज अहिलेको लागि ट्रु होइन, सरी।
त्यसो तपाईँहरू ब्याक भइसक्यो एकअर्का।
होइन, मैले इन्टरभ्युजमा पनि भन्दै आएको छु कि हामी गुड टर्म्समा छौँ। अब I think pretty much थाहा भइसक्यो सबैजनालाई कसरी सेपरेसन भएको कुराहरू। अनि अहिलेको समयमा I think just सबैको भलो होस्, राम्रो होस् भन्ने नै हुन्छ। अनि कोही पनि मान्छे I think त्यो एकदमै एटलिस्ट हाम्रो केसमा चाहिँ त्यो एकदम नराम्रो इन्टेन्सन भएर एकदमै ऊ भएर सेपरेट भएको पनि होइन। त्यही भएर चाहिँ नि त्यो हेर्दैछौँ के हुन्छ।
यो सेपरेटको कुरा गरिराख्दाखेरि चाहिँ मसँग त केही एभिडेन्सहरू पनि छन् होइन, तर सत्य चाहिँ के हो भने तपाईँहरूको फेरि पुनर्मिलन भइसकेको छ र विवाहको योजना पनि भइरहेको हो भन्ने चाहिँ हामीले बुझ्यौँ।
हजुर,
र सँगसँगै यहीँ मैले खास जोड्न खोजेको कुरो चाहिँ यसरी कसैसँग नाम जोडेर आएको छ नि त, फेरि विवाह जस्तो कुरा आएको छ, भोलि तपाईँको विवाह अन्त कतै होला रे होइन, सायद नहोस् होइन, होला रे।
हुन्छ,
तर यस विषयमा तपाईँले प्रतिवाद चाहिँ किन गर्न चाहनु भएन, केही बोल्न चाहिँ किन चाहनु भएन कि यत्रो मिडियामा हङ्गामा भइराख्दाखेरि?
हजुर,
या तपाईँ पनि यो गसिपमा, यो रुमरमा, स्क्यान्डलमै ठिकै छ नि त, नाम पनि आइरहेछ भन्ने टाइपले नि तपाईँले यसलाई स्वीकार गर्नुभएको हो र प्याचअप भएको हो भन्ने कुरा त धेरै नजिकका साथीहरूले हो भन्नुहुन्छ, मैले नै नजिक बनाइदिएको हो भन्नुहुन्छ।
होइन, ए
एकजना साथी त मेरो छेउमा पनि हुनुहुन्छ।
ए अमितको दाइ होइन, साँच्चीकै त्यो रिप्लाई किन नगरेको भन्ने कुरा चाहिँ I think त्यो मलाई चाहिँ यस्तो लाग्छ, अब यस्तो न्युजहरू आइरहन्छ अनि I think हामी अब as actors kind of used to पनि छौँ। अनि त्यो न्युजलाई अझै रिप्लाई गरेर त्यसलाई अझै कम्प्लेक्स बनाउनुभन्दा यत्तिकै छोड्यो भने I think टाइमले नै सबै कुरा भन्छ भनेर पनि हो। अनि सामिप्य दाइ, हामी कुरा चाहिँ हुन्छ हाम्रो, अनि त्यसलाई सायद उहाँहरूले चाहिँ नि अब प्याचअप भएको, फेरि ब्याक इन रिलेसनसिप भएको भनेर सोच्नुभयो होला, तर त्यो चाहिँ नि छैन अहिले, त्यति चाहिँ म भन्छु अनेस्टली। हजुर।
प्रेमको कुरा आउँदाखेरि त अर्को उता करिश्माजीको पनि है प्रेमकै कुराहरू आइरहेको हुन्छ। करिश्माजी के छ त अब मुभीमा त ब्याक हुँदै आइरहनु भएको छ, प्रेममा चाहिँ कहिले त?
वाउ। या फिल्ममा ब्याक भयो जस्तो प्रेममा पनि ब्याक हुन मन छ मलाई। आफूसँग लाइक हुन्छ नि, आफ्नो कुराहरू सेयर गर्ने कोही भइदियोस् भन्ने त राम्रो कुरा हो नि त, तर पाइरहेको चाहिँ छैन मैले sadly, but maybe in future थाहा भयो भने सबैभन्दा पहिला चाहिँ म हजुरलाई कल गरेर भन्छु।
ओके, र यो चाहिँ सबै कलाकारहरूले उत्तर दिनु होला होइन। यो फिल्मको लास्टमा, ट्रेलरको लास्टमा भने पनि छ, do not trust anyone भनेर होइन। तपाईँहरू पत्रकारहरूलाई, मिडियाहरूलाई चाहिँ कतिको ट्रस्ट गर्नुहुन्छ? पालै पालो उत्तर दिनु होला। कतिको ट्रस्ट, कुन लेभलको ट्रस्ट गर्नुहुन्छ, कति पर्सेन्टमा ट्रस्ट गर्नुहुन्छ?
I think त्यो मेरो लागि पर्सनली चाहिँ के अरे एकदम इन्डिभिजुअल हुन्छ, अनि सबैजनासँगको रिलेसन चाहिँ नि जस्तो एनर्जी दिन्छ हुन्छ नि त्यही खालको एक्सचेन्जेस हुन्छ। सो फार चाहिँ नि मेरो केसमा पर्सनली भन्नुपर्दाखेरि चाहिँ मेरो एकदमै प्लेजेन्ट एक्सपिरियन्स भएको छ अनेस्टली भन्नुपर्दा, अनि म एकदम ग्रेटफुल पनि छु त्यो कुरामा। एउटा किसिमको माया, रिस्पेक्ट अनि जेन्युनली चाहिँ नि के अरे राम्रो इन्टेन्सन अनि राम्रो होस् भन्ने चाहिँ मैले फिल गरेको छु। अनि I think त्यो ओभरअल पनि यो भनौँ न मिडिया अनि प्लस एक्टर अनि यो इन्डस्ट्री भनेको रिफ्लेक्सन हो जस्तो लाग्छ। अनि हामीहरू एकअर्काप्रति चाहिँ नि एउटा खालको सद्भाव हुनुपर्छ अनि एउटा खालको कमराडरी हुनुपर्छ जस्तो लाग्छ, जुन चाहिँ नि I think comparatively अरू भनौँ न अरू देशहरूको हेर्दाखेरि चाहिँ हाम्रो नेपालको चाहिँ मलाई एक लेभलको रिस्पेक्ट र माया चाहिँ छ जस्तो लाग्छ। त्यति हामी चाहिँ नि नेपालीहरू त्यस्तो एकदमै नराम्रो गर्ने खालको चाहिँ नि मैले देखेको छुइनँ, media towards actors or actors towards media. अनि मलाई त्यो चाहिँ एकदम खुसी लाग्छ।
सेम सेम एकदमै। मलाई लाग्छ यो नङ र मासुको सम्बन्धलाई चाहिँ फेरि डिस्क्राइब गरिराख्नुपर्छ र पत्रकारज्यूहरू हामी चाहिँ नङ र मासुकै सम्बन्धमा त्यही पेरिफेरीमा रहेर बसिरहेछौँ, त्यसरी नै चलिरहेछ जस्तो लाग्छ मलाई। जहाँसम्म अहिलेसम्म जति पनि सपोर्ट पाइरहेको छु, जति पनि न्युज कभरेजहरू गरिदिइराख्नु भएको छ, स्टिल म नयाँ यसरी नै सपोर्ट गरिदिइराख्नु भएको छ। सो अरू नयाँ आउने मान्छेहरूको लागि पनि इन्सपिरेसन म बन्न खोजिरहेको छु भने यो सबै then त हजुर पत्रकार दाजुभाइ तथा दिदीबहिनीहरूलाई नै जान्छ। Thank you.
त्यही नै हो एन्सर होइन। मैले इफ मलाई केही चिज भन्नु छ या मैले केही मेरो के कस्तो छ भनेर सोध्नु पऱ्यो भने म मिडिया पर्सन्सहरूलाई नै सोध्छु, हजुरहरूलाई नै सोध्छु, हजुरहरूबाटै फिडब्याक लिएर हुन्छु। केही गलत गरिरहेको छु भने प्लिज प्लिज भनेर पनि भन्छु। हजुरलाई थाहा छ होला दाइ, हजुरले मानि पनि दिनुभएको छ। त्यो भनेको रेस्पेक्ट हो टुवर्ड्स इच अदर। सो या म त सबैजनालाई एकदम ट्रस्ट गर्छु अनि I'm very grateful, हजुरहरू सबैजनाले यति धेरै माया गरिदिनुहुन्छ कलाकारलाई। सो या।
सागरजीले चाहिँ नङ र मासुको सम्बन्धसँग जोड्नुभयो यो रिलेसनसिपलाई होइन। प्रायः जसो नङ चाहिँ काटेर फ्याँकिन्छ कि होइन। अब सुन्नु न, तपाईँहरू मासु हो कि नङ हो? तपाईँ आफूले आफूलाई, तपाईँहरू कलाकारले आफूलाई नङ ठान्नुहुन्छ कि मासु ठान्नुहुन्छ? तिनैजनाले उत्तर दिनु होला। नङ त काटेर फ्याँकिन्छ।
पहिला
I think त्यो नङ र मासुको कुरा मलाई क्या इन्ट्रेस्टिङ लाग्यो तपाईँको। के अरे नङ पनि पुरै त काटिँदैन नि त, ब्यालेन्समा काटिन्छ नि त। सो चाहिने नङ त राख्नु पऱ्यो। सो I think त्यो त्यही नै हो, अब ब्यालेन्समा सबै कुरा।